गुरुङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्धवज्यू। आदरणीय 11औँ नेपाली मेलाका सभापति महोदय तथा तमुदी युकेका अध्यक्ष श्री नन्द जङ गुरुङज्यू, यस कार्यक्रमको प्रमुख अतिथि नेपालबाट पाल्नुभएका गण्डकी प्रदेश 4 का माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यू, विशिष्ट अतिथि नेपाली राजदूतावास बेलायतका कार्यवाहक राजदूत श्री सरोज राज गौतमज्यू, गैर आवासीय नेपाली सङ्घ युकेका अध्यक्ष श्री योग फगामीज्यू, अन्य मुलुकका राजदूतज्यूहरू, निर्णय मण्डलज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू, समाजप्रेमी महानुभावहरू, पत्रकारज्यूहरू, नेपाली मेलामा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, लमजुङ समाज युकेको संयोजक दल गुरुङको हार्दिक नमस्कार, न्यानो अभिवादन, छ्याझलो। लमजुङ समाज युकेको संयोजकको हैसियतले लमजुङ समाज युकेले प्रस्तुत गरी संरक्षण गर्नुको हेतुले आजको यस विशाल मेलामा कार्यक्रममा उपस्थित हुन पाउँदा अति हर्षित भएको छौँ। यस विशाल कार्यक्रममा आयोजना गर्नुहुने तमुदी एसोसिएसन युके, नेपाली राजदूतवास बेलायत, गैर आवासीय नेपाली सङ्घ युकेलाई लमजुङ समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा लमजुङ समाजको एउटा कोसेली प्रदान गर्ने कार्यक्रम भएको हुनाले आजका हाम्रा प्रमुख अतिथिज्यूहरू आएर चाहिँ लमजुङ समाजको कोसेली लिइदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। यस जिल्लाको जुनसुकै ठाउँबाट पनि अन्नपूर्ण माछापुच्छ्रे हिमालको सौन्दर्य देख्न पाइन्छ। मर्स्याङ्दी, गाँदी, दोर्जी, चेपे नदी सुसाइरहेको देखिन्छ। यस जिल्लामा रहेका वर्ष हजारौँ सङ्ख्यामा स्वदेशी विदेशी पर्यटकहरू आउने गर्दछन्। विशेष गरी मुक्तिनाथ घुम्ने पर्यटकहरू पनि यसै जिल्ला हुँदै जाने गर्दछ। यस जिल्ला पर्यटकहरूको उत्तम ठाउँ पनि मानिन्छ। यस जिल्लामा धेरै होमस्टेहरू पनि छन्। तीमध्ये घलेगाउँ होमस्टे, राइनोसकोस होमस्टे, होमस्टे देशको नमुना होमस्टेमा पर्दछ। ऐतिहासिक तीर्थस्थल मानिने दुध पोखरी, बाह्र पोखरी, कृष्ण पोखरी, इलम पोखरी पनि यसै जिल्लामा पर्दछ। यस जिल्लालाई गुरुङ जातिको उद्गम थलो भनेर चिनिने लमजुङ जिल्ला भए तापनि यहाँ बहुजातीय बहुभाषीय प्रयोग गरिने पाइन्छ भने आफ्नो जातीय अनुसार बेग्ला बेग्लै संस्कार रीतिरिवाज प्रयोग गरिने प्रचलन पनि त्यत्तिकै छ। त्यसमध्ये विशेष प्रचलनमा आउने कृष्ण चरित्र, सती घाँटो, चुड्का, कौडा, तीज, स्यार्का नाच, ठाडो भाका, रोतौली, रोदी यस जिल्लाको विशेषताहरू हुन्। जुन चिजहरूलाई आज हामी यहाँहरूको माझ प्रस्तुत गर्दैछौँ। लमजुङ जिल्लाका बासिन्दाहरू संसारको विभिन्न क्षेत्रमा सेवारत छन् भने यहाँका बासिन्दाहरू 21औँ शताब्दीमा पनि कृषिमा निर्भर छन्, पशुपालन गर्नेहरू पनि उत्तिकै छन्। तसर्थ आज हामीहरूले घर सब तपाईँहरूको बायाँ मेरो दायाँ सबभन्दा दाहिनेपट्टि हेर्नुहुन्छ भने हाम्रो लामा गुरुङ, घ्याप्रे गुरुङ, त्यसपछि लमजुङ समाज, त्यसपछि सोरठी ग्रुप, त्यसपछि घाटो ग्रुप, ठाटो भाका ग्रुप, तीज ग्रुप, त्यसै गरी रोतौली ग्रुप, चुड्का कौडा ग्रुप गर्दै बिचमा अहिले एकदमै हाम्रो गुरुङको स्यार्का नाच भइरहेको छ। यो स्यार्का नाचको विषयमा अलिकति मैले भन्नुपर्दाखेरि यो स्यार्का नाच गुरुङहरूको आफ्नो अर्को गर्ने बेलामा नाचिने गर्दछ। ल्याएर फेरि स्वर्गमै पुर्याउने यही स्यार्काको गीतबाट गरिनेछ। यो स्यार्का गीत गुरुङ भाषामै भएको हुनाले अरू जातिहरूलाई अलिकति बुझ्न विशिष्ट हो। रोतौली जब दुलहाले पनि एउटा लमजुङ जिल्लाको एउटा चाड हो। सबैले तिजको बेलामा एउटा मेला पातमा एउटा गीत गाए अति लोकप्रिय, साथै एक प्रकारको सन्देशमूलक भएको महसुस गरेको छ। दिनभरि दुःख गरेर आएपछि साँझ खाना खाई रोदी घरमा भेला भएर सुख दुःखका कुराहरू आदान प्रदान गर्ने, सिलाइ बुनाइ र कामहरू सिक्ने, सरसल्लाह गर्ने, अरू योजनाहरू, नयाँ नयाँ भाकाका गीतहरू सिक्ने, पुरानो पुरानो गीतका भाकाहरू सिक्ने, यी रोदीमा एकदमै मनोरञ्जन तरिकासँग चाहिँ गाउने सिक्ने ठाउँ हो। मान्छेले भन्दा अलिकति रोदी भनेपछि अलिक विकृति, अलिकति नराम्रो तरिकाले हेरिन्छ। हामीले आज रोदीमा नबसेको भए आज हामी गुरुङहरूले सक्ने थिएन। हामी रोजीमा बसेर गुरुङ भाषामा बोल्ने भएको हुनाले त्यो स्यार्क गीत अहिलेसम्म यथावत राख्न सकेका छौँ। त्यसैले रोजी एकदमै विशेष छ। अन्तमा
अझ यहाँहरू मान्छेहरू उभिरहनु भएको छ। हुन त उहाँले यस प्रतियोगितामा भाग लिनुभएको छैन, तर पनि हाम्रो निर्णय मण्डलज्यूहरू सिद्ध सफा लमजुङ समाज युके। प्लिज एकपल्ट ताली लमजुङ समाज युकेलाई।
हजुर, पक्कै पनि उहाँहरू पहिलाको विनर हुनुहुन्थ्यो हाम्रो झाँकीको, र तपाईँहरूले देखिसक्नु भएको छ उहाँहरूको कति राम्रो प्रस्तुति रहेको छ। त्यसैले त उहाँहरू पहिला विनर हुनुभएको थियो। र हाम्रो नेक्स्ट समाज तमु पेलु सङ्घ युके पनि रेडी अवस्थामा रहनुभएको छ। र हाम्रो आज मौसम पनि एकदमै राम्रो छ, साथ पनि दिइरहेको छ मौसमले। त्यसरी नै तपाईँहरूले पनि उत्तिकै साथ दिनु भइरहेको छ भनेर हामीले आशा लिएको छौँ। यहाँहरूले देख्नुभएको छ स्टलहरू पनि विभिन्न बिजनेस स्टलहरू, फुड एन्ड ड्रिङ्क स्टलहरू र च्यारिटी स्टल्सहरू पनि रहेको छ। उहाँहरू भिजिट गर्न जान सक्नुहुनेछ। हाम्रो तमु पेलु सङ्घ युकेलाई प्रतिनिधित्व गर्दै आउनुभएको छ मिस्टर खेम सरबुन्जा तमु। उहाँ सचिव हुनुहुन्छ तमु पेलु सङ्घ युकेबाट र उहाँबाट नै केही सानो छोटो मिठो केही कुरा सुनौँ है त। Thank you.
हजुर, साँच्चै नै यतिखेर नेपालको हाम्रो केटीहरूको महान चाड तीज। म देखिरहेको छु हाम्रो लमजुङ समाजका दिदीबहिनीहरूले तीज मनाउनु पनि मनाउँदै हुनुहुन्छ। मैले देखिरहेको छु उहाँको प्लेकार्डमा तीज लेखेको देखिएको छ, रातो साडीमा सजेर आउनुभएको छ, मादल बजाएर आउनुभएको छ। यहाँहरू सम्पूर्ण हाम्रो नेपाली दिदीबहिनीहरूलाई तीजको पनि हामी शुभकामना दिन चाहन्छौँ। र म अनुरोध गरेँ लमजुङ समाज युकेलाई बिस्तारै बिस्तारै यहाँहरू दाहिनेतर्फ लागिदिनुको लागि म यहाँहरूमा विनम्र अनुरोध गर्दछु। र त्यसै गरेर हामी जति पनि आज हाम्रो झाँकी प्रतियोगितामा भाग लिन अनुरोध गर्दछु, यहाँहरूको यो प्रस्तुतिको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
यस नेपाली मेलाका आयोजक तमु धिं युकेप्रति हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छौँ। तपाईँ हामी नेपालको जुनसुकै भेगबाट आए तापनि, संसारको जुनसुकै ठाउँमा रहे तापनि तमु जातिको मौलिकता र पहिचानको बारेमा खुलेर क्रियाशील रहेको तमु पेलु सङ्घ युकेमा सम्मिलित भएर तमु जातिको धर्म, संस्कृति र परम्पराको जगेर्ना गर्नका लागि हातमा हात, काँधमा काँध मिलाई उच्च स्तरीय समाजको निर्माणको लागि सबै तमुहरूलाई हार्दिक अपिल तथा स्वागत गर्दछौँ। हालमा Nepal, Kuwait, Dubai, Qatar, Saudi Arabia, Israel, Hong Kong, America र बेलायतमा तमु पेलु सङ्घको वैदेशिक शाखा सङ्गठनहरू सङ्घ युकेको नीति तथा सङ्घको अध्यक्ष मेजर रिटायर्ड कुशमान लेगे एमडिओ साहेबको कुशल निर्देशन अनुसार तमु पेलु सङ्घ युकेले तीनवटा योजना अगाडि सारेका छन्। ती हुन्, प्रथममा सामुदायिक तथा घोइबो भवन निर्माण गर्ने, जस अन्तर्गत हाल तमु पेलु सङ्घ युकेले बेलायतमा सामुदायिक तथा घोइबो भवन निर्माणको लागि अर्थ सङ्कलन पनि सुरु गरिसकेको छ। यस योजनाको लागि हालसम्म बेलायत तथा देश विदेशमा गरिएका कल्याणकारी रात्रिभोज लगायत विभिन्न घर दैलो कार्यक्रम, आमा समूह घर दैलो पूजा, raffle draw, London Everest Marathon, सांस्कृतिक साँझ, समर बिबिक्यू, ल्होसार, 5 पाउन्ड अभियान जस्ता प्रभावकारी कार्यक्रमहरू नोभेम्बर 15 देखि आजको मितिसम्म तमु पेलु सङ्घ युकेले आफ्नो सामुदायिक तथा घोइबो भवनको लागि नगद 7,80,000 पाउन्ड उठाइसकेको र करिब 40,000 पाउन्ड पनि परम्परा र चालचलनलाई अभिभारा लिनुभएको हने गाउँको खोइँबो भवनको लागि नेपाली रुपियाँ 60,510 र यस गाउँको खोइँबो भवनको लागि नेपाली रुपियाँ 50,000 गरिदिनको लागि म विनम्र अनुरोध पनि गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद। हामीले देखिरहेका छौँ, तमु तेलुसङ बरालाको कोसेली हाम्रा आजका प्रमुख अतिथि, हजुर, गण्डक क्षेत्रका मुख्यमन्त्री श्री महामहिम सुब्बा गुरुङज्यूले ग्रहण गर्दै हुनुहुन्छ।